तिम्रो र मेरो मायाको चिनो सुगम उपहार दिएर जाँदैछु। तिम्रो अनि मेरो छोरा सुगमलाई कसरी बिर्सु मैले? शिखा, तिमीलाई नासोका रूपमा छोडेर जाँदैछु। कहिले मेरो माया नासो बन्यो तिमीलाई? कहिले एउटा अमूल्य उपहार नासो बन्यो? प्राण प्यारी जीवन सङ्गिनी शिखा, सायद यो समाजले तिमीलाई विधवाको संज्ञा दिनेछ, सिउँदोको सिन्दुर पुछिनेछ, गलाको पोते छिनाइनेछ, तिमीलाई रातो पहिरन गर्न पनि रोकावट गर्नेछ यो समाजले।
कार्यक्रम कल्पनाभित्रको संसार। कल्पनाभित्रको संसार।
किन सोध्नु व्यर्थै मुटु जलाएर गएपछि, किन सोध्नु व्यर्थै मुटु जलाएर गएपछि, रुख चढाई फेद काटी ढलाएर गएपछि, किन सोध्नु व्यर्थै मुटु जलाएर गएपछि। चियो चर्चो गर्न अब छोडे हुन्छ मेरो, पल पल तडपाई जिन्दगीलाई गलाएर गएपछि, रुख चढाई फेद काटी ढलाएर गएपछि, किन सोध्नु व्यर्थै मुटु जलाएर गएपछि।
बिस्तारै बस्तीका बत्तीहरू निप्दै गर्दा अँधेरी रातमा तपाईसँग सामिप्यता जोड्नका लागि कथा, कविता, गजल र मुक्तकको साथमा हामी आउनेछौँ। कार्यक्रम कल्पनाभित्रको संसार लिएर हरेक हप्ताको सोमबार राति 9:15 देखि 10 बजेसम्म मात्र रेडियो गुल्मी 91.2 मेगाहर्जमा सुन्न नभुल्नुहोला। कार्यक्रम कल्पनाभित्रको संसार।
त्यति बेला हाम्रो पल्टन देहरादुनको लाल किल्लामा 2 महिना बिताएर विवादित क्षेत्र काश्मीर फर्किएको थियो। रेडक्लिफ लाइनको पूर्वपट्टि हाम्रो गोर्खा रिलिफका जवानहरू युद्ध मोर्चा सम्हालिरहेका थियौँ। अचानक पाकिस्तानी युद्धपोत ट्याङ्कले पारीपट्टिबाट भारतीय डुङ्गामा आक्रमण गर्यो। हामी गोर्खालीलाई तत्काल आदेश आयो, "Dare not be defence our land." हामी प्रतिकारमा उत्रियौँ। 5 घण्टा लगातार गोली हानाहान भयो। दुवैतर्फका केही साथीले शहादत पाए। म बाँचेँ, उनले फोन गरिन्। अर्को दिन दिउँसोतिर विदेशी भूमिको लागि ज्यानको बाजी लगाएर लड्ने रहर त होइन, तर विवशता, देशको बेरोजगारी र देशको अवस्थाले पल्टन जान बाध्य थियौँ हामी। आँसु झर्यो। फोनमा बोल्दा आमा, प्रिया र घर परिवारको याद आयो। अचानक कमान्डरले फेरि तयारी गर्न चर्को स्वरमा आदेश दियो। फोन नचाहेरै काटेँ र युद्ध तयारीमा लागेँ। यो लघुकथासँगै नमस्कार अनि रात्रिकालीन अभिवादन। कार्यक्रम कल्पनाभित्रको संसारको यो 11औँ श्रृङ्खलाबाट रेडियो गुल्मी 91.2 मेगाहर्ज र इन्टरनेट अनलाइनमा विभिन्न वेबसाइटबाट तपाईँ कार्यक्रम कल्पनाभित्रको संसार सुन्न सक्नुहुन्छ। हामी हरेक सोमबार राति 9:15 देखि करिब करिब 10 बजेसम्म तपाईँको सामीप्यता खोज्दै खोज्दै उपस्थित हुन्छौँ। सदा जस्तै आज पनि एकैसाथ उपस्थित जनाइसकेका छौँ। नेपथ्यबाट आफ्ना सृजनशील हस्तपुञ्जहरू सलबलाउँदै मेरो आवाज तपाईँको रेडियो सेटसम्म पुर्याउँदै हुनुहुन्छ प्राविधिक मित्र महेश बोहरा भने आवाजको दुनियाँमा कुसुम नेपाली। प्रिय साहित्यिक मन, हामी कार्यक्रम कल्पनाभित्रको संसारमा रहेर तपाईँले नै लेखी पठाउनुभएका गजल, कविता, मुक्तक र कथाहरू यहाँबाट वाचन गर्ने गर्छौँ। तपाईँका सुझाव, सल्लाह र प्रतिक्रिया बमोजिम अबदेखि हरेक महिनाको पहिलो सोमबार प्रेम कथा पनि हामीले वाचन गर्नेछौँ। सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहुने तपाईँ सम्पूर्णमा साधुवादका शब्दहरू बोल्छु। तपाईँको माया, ममता, स्नेह यसरी नै पाइराख्नेछौँ, यो अपेक्षा गर्यौँ कार्यक्रमबाट।
प्रिय साहित्यिक मन, तपाईँ के गर्दै हुनुहुन्छ? रातको समय छ, पक्कै पनि कतै आफ्नो मान्छेलाई सम्झँदै हुनुहुन्छ, दिनभरको थकान मेटाउँदै हुनुहुन्छ, आफ्नो मान्छेलाई सम्झँदै हुनुहुन्छ, मनमा नै कल्पनाभित्र रमाउँदै हुनुहुन्छ। कतै आफ्नो मान्छेले मन दुखायो कि तपाईँको? आफ्नो मान्छेले मन दुखाउँदा हामी छौँ तपाईँको दुखेको घाउमा मलहम लगाउनको लागि। तपाईँको पीडा महसुस गर्न सक्छौँ हामी। तपाईँको पीडा, दर्द अनि चोटमा नुनचुक लगाउनेहरू धेरै भेटिन सक्छन्। हामीले शब्द मार्फत तपाईँको चोटमा मलहम लगाउने प्रयत्नमा जुट्नेछौँ। तपाईँ पनि कसैको मन दुखाउँदै हुनुहुन्छ कि? एकपटक विचार गर्नुहोस् त, उसलाई आफ्नो ठाउँमा राखेर हेर्नुहोस् त। तपाईँको मन कसैले दुखाउँदा तपाईँलाई कस्तो अनुभव हुन्छ? एकपटक सोच्नुहोस्। तपाईँले कसैको मन नदुखाउनुहोस्। यदि तपाईँको मन कसैले दुखाएको छ भने तपाईँको दुखेको मनमा मलमपट्टि लगाउनको लागि कार्यक्रम कल्पनाभित्रको संसार मार्फत हामी तपाईँको मनका पीडाहरू, चोटहरू अनि दर्दहरू बोल्नेछौँ, जसको लागि हामीलाई तपाईँले पत्र पठाउनु पर्ने हुन्छ। तपाईँले हामीलाई काल्पनिक कथा पनि लेखेर पठाउन सक्नुहुन्छ। तपाईँले लेखी पठाउनुभएका वास्तविक अनि काल्पनिक कथाहरू हामीले हरेक महिनाको पहिलो सोमबार यसरी नै यहाँबाट वाचन गर्नेछौँ। आज पनि एउटा प्रेम कथाको साथमा उपस्थित छौँ। कार्यक्रमभर सुनेर साथ दिन नबिर्सनुहोला, यो आग्रह गर्यौं कार्यक्रमबाट। कार्यक्रमको शुभारम्भमै एकान्त प्रेमी एमबी मुखियाको लघुकथा उठान गरेका थियौं कार्यक्रममा। अब भने कार्यक्रमको शुभारम्भ गर्न चाहन्छौँ एउटा सुमधुर साङ्गीतिक कोसेलीबाट। सुमधुर साङ्गीतिक कोसेली पछाडि तपाईँको साथमा एउटा प्रेम कथाको साथमा उपस्थित हुनेछौँ।
तिमी मसँग भइदिए जेसुकै आँट्न सक्छु म, हेरेर तिमीलाई नै, हेरेर तिमीलाई नै जिन्दगी काट्न सक्छु म, तिमी मसँग भइदिए। मायामा तिम्रो रङ्गिँदा अभाव सारा भुल्दछु, मायामा तिम्रो रङ्गिँदा अभाव सारा भुल्दछु, माया पिएर मात्र नै, माया पिएर मात्र नै लाग्दछ बाँच्न सक्छु म, तिमी मसँग भइदिए।
जिन्दगी किन यति धेरै मोडहरूमा मोडिएको हुन्छ? जिन्दगीका घुम्तीहरूमा किन कोही भेटिन्छन्? किन यति धेरै सम्झना योग्य पल छोडेर छुटिन्छन् दोबाटोमा? कुनै मोडहरूमा यति विघ्न माया गर्ने मान्छेहरू भेटिन्छन् कि जिन्दगीभरि नमेटिने छाप लगाएर जान्छन्? किन सोच्दैनन् मान्छेहरू कसैको जिन्दगी बर्बाद हुन्छ भने? अभिनय गर्न पोख्त रहेकाहरूसँग मायाको सपना देख्नेहरूको पनि ठूलो भूल हो जस्तो लाग्छ। सपनाको संसारमा निदाएका कैयौं आँखाहरू छन्। हिजोसम्म सपनाको संसारमा निदाएको म आज निद्राबाट बिउजिएको छु। सपनाको संसारमा रम्नु अनि बिउझेर आँखा खोल्दा वास्तविकताको संसारको कुनै एउटा मरुभूमिमा छटपटाइरहेको आभास गर्छु। आज महसुस हुन्छ, भित्री आत्मा नबुझेर किन उसको बाहिरी रूप हेरे मैले। मान्छेहरू बाहिरी रूपमा जति सुन्दर हुन्छन्, भित्री मनमा उति नै कुरूप हुँदा रहेछन्। हुन त सबै उस्तै नहोलान्, तर बाहिरी रूप हेर्नुभन्दा भित्री मन बुझ्नु पर्दो रहेछ। अन्जु, तिमीलाई माया गर्नु, मन पराउनु मेरो गल्ती थियो या मेरो मायालाई स्वीकार गर्नु तिम्रो गल्ती थियो, त्यो त म भन्न सक्दिनँ। यति मात्र गुनासो छ, किन सपनाहरू देखायौ अनि किन फेरि सपनाका महलहरू भताभुङ्ग पार्यौ? किन माया गरेको अभिनय गर्यौ तिमीले? अभिनय गर्न यति पोख्त थियौ भने कुनै एउटा मञ्चमा अभिनय गरेको भए पनि त हुने थियो, होइन र अन्जु? किन मेरो जिन्दगीमा अभिनय गर्यौ तिमीले? किन बर्बाद पार्यौ मेरो जिन्दगीलाई? अन्जु, तिमीलाई मैले तिम्रो बाहिरी रूप हेरेरै माया गरेको थिएँ। तिमीसँग सिंहको जीवन बिताउने सपना देखेको थिएँ। तिमीले मेरो खै के देखेर मन परायौ मलाई थाहा छैन। तर अन्जु, म आज छातीमा हात राखेर भन्छु, सत्य, मैले तिम्रो रूप देखेर मन पराएको थिएँ। सोच्थे तिमी मेरी हौ, तिमीलाई मेरो बाहेक कसैको बन्न दिँदैन। तिमी बिनाको जिन्दगी अधुरो अनि अपुरो हुन्छ, म यही सोच्थेँ। अन्जु, तिमीसँग भेट हुँदाका ती पलहरू सम्झन्छु। तिमी हाँस्दाको, तिमी बोल्दाको तस्बिर आँखामा तगारो बनेर तेर्सिदिन्छ आज पनि। हजार पटक भुल्ने कोसिस गरे, तर लाख बनेर आउँछन् तिमीले छोडेका ती यादहरू। अन्जु, कार्यक्रम कल्पनाभित्रको संसार मार्फत विगतलाई कोट्याउन मन लागेको छ। निको भइसकेको घाउलाई कोट्याएर ठुलो बनायो भने म प्रति सायद आक्रोशित हुन्छौ तिमी। तर मैले त केवल विगतलाई कलमको सहायता लिएर सेतो कागजमा उतार्ने प्रयास मात्रै गरेको हुँ। अन्जु, तिम्रो मन किन बदलियो भन्ने गर्थ्यौ नि। हजुर बिनाको जिन्दगी त म कल्पनासम्म गर्न सक्दिनँ। यदि हजुरले मलाई बिर्सिएर अरू कसैलाई आफ्नो बनाउनु भयो भने सायद म त यो दुनियाँमा रहने पनि छैन होला। तर आज तिमी आफैले बिर्सिएर गयौ। कहाँ गए ती तिम्रा बाचा कसमहरू? जुन तारालाई साक्षी राखेर खाएको बाचा कसम कति सजिलै बिर्स्यौ होइन? अन्जु, जब म आफ्नो प्राणको बाजी लगाएर अहोरात्र ड्युटीमा खटिन्थेँ, तब म तिम्रो नाम लिएर भगवानसँग प्रार्थना गर्थेँ। मैले आफ्नो देश छोडेर अरूको देशलाई रक्षा गर्दैछु, तर पनि म आफ्नो देशप्रति इमान्दार छु। देशको मायालाई बिर्सिएको छैन। मेरो देश अनि मेरी अन्जुलाई रक्षा गर्न तिमीलाई जिम्मा लगाएको छु। म यही प्रार्थना गर्थेँ भगवानसँग। वीर गोर्खालीको एउटा छोरा हुँ म, त्यसैले कायरतालाई पछाडि धकेले प्राणको बाजी लगाएर हिँडे। त्यो पल तिमीले आफ्नो कर्तव्यलाई भुल्नु हुँदैन भनेको आज जस्तै लाग्छ। कति सुनौलो सपना देखेकी थिएँ। तिमीसँग मात्र नभएर तिम्रो मम्मीसँग पनि राम्रो कुराकानी हुन्थ्यो। आमा बुबाले सधैँ आफ्नो छोराछोरीको लागि राम्रो सोच्नुहुन्छ। आफ्नो छोराछोरीलाई राम्रो जागिरे केटासँग विवाह गराइदिएपछि छोरीले सुख पाउँछ भन्ने सोचाइ हरेक आमा बाबुको हुन्छ। तिम्रो पनि आमा बाबुको खोजी जस्तै म पनि लायक थिएँ जस्तो लाग्छ, किनकि भारतीय सेनामा कार्यरत म, त्यो पनि तिमीले रोजिसकेकी थियौ मलाई। तिम्रो रोजाइलाई आमा बाबाले पनि राम्रो मान्नु भएको थियो। जति बेला तिमी कक्षा 10मा अध्ययनरत थियौ, त्यतिखेर म आएपछि हाम्रो विवाह गर्ने भने तिम्रो अनि मेरो घरमा विवाहको कुरा चलिरहेको थियो। हाम्रो सम्बन्धलाई घरमा सहर्ष स्वीकारेपछि तिमी पनि कति खुसी भएकी थियौ। त्यो पल मैले हाम्रो सम्बन्ध विवाहमा परिणत हुन्छ अब पक्का भइसक्यो भने साथीहरूलाई सानोतिनो एउटा पार्टी दिएको थिएँ अन्जु।
अर्को जुनी होला नहोला, अझै अँगाल मलाई, अझै सम्हाल मलाई, खै किन हतार भो तिम्रो हुनलाई।
यो साथ फेरि पाउला नपाउला, खुसियाली छाउला नछाउला, आजै अँगाल मलाई, आजै सम्हाल मलाई, खै किन हतार भो आफ्नो भन्नलाई।
खै किन हतार भो आफ्नो भन्नलाई।
तिमीलाई मेरो मनको रानी बनाएर मनमा सजाएको थिएँ। संसारभरिको खुसी दिन्छु भनेर सोचेको थिएँ। जिन्दगीभर माया नै मायाको सागरमा यात्रा गराउँछु भनेर कल्पना गरेको थिएँ। मेरो आँखाभरि केवल तिम्रा तस्बिरहरू थिए। मुटुभरि तिम्रो नाम कोरिएको थियो। तिमीलाई आफ्नो बनाउने सुन्दर सपना बोकेर म आफ्नो बिदा मिलाएर नेपालको लागि पाइलाहरू अगाडि बढाएँ। म नेपाल आउँछु भनेको दिन भित्री मन त कस्तो थियो कुन्नी, तर बाहिर तिमी एकदम खुसी थियौ। कता कता तिम्रो खुसीको हाँसोभित्र निराशताका प्रतिबिम्बहरू प्रष्ट सुनिन्थे। आफ्नो जन्म घर छोडेर पराईको घरमा जानुपर्दा एक किसिमको पीडा लुकेको होला भन्थे। म यही सोच्थेँ, मनमा कतै उमङ्ग थियो, अब म अन्जुलाई आफ्नो बनाएर जिन्दगीभर खुसी राख्छु। फेरि कता कता डर लाग्थ्यो अन्जु, मैले अन्जुलाई खुसी पार्न नसक्ने पो हो कि? सधैँ आफ्नो ड्युटीमा खटिन मात्र जानेको यो आर्मी, के अन्जुसँग पनि आर्मीकै व्यवहार त देखाउने होइन? यस्तै यस्तै कुराहरू खेलाउँदै जब म बुटवल आइपुगेँ, बुटवल आएर तिमीलाई फोन डायल गरेँ, तिम्रो मोबाइल अफ थियो। त्यो दिनभर मैले तिमीलाई हजार पटक फोन डायल गरेँ, तर तिम्रो मोबाइल अफ थियो। तिमी कतै बिरामी पर्यौ होला भनेर मेरो मन आत्तियो। तिम्रो मोबाइलमा फोन नलागेपछि तिम्रो मम्मीलाई फोन गरेँ एक्कासी, अन्जु खै मम्मी भने। त्यो पल तिम्रो मम्मी जवाफविहीन हुनुभएको थियो। उहाँ फोनमा रुनु भएको थियो। त्यो पल किन के भयो भनी एकोहोरो बोलिरहेको थिएँ। मम्मीले अन्जु घरमा छैन, अस्तिदेखि घरमा आएकी छैन, यति भन्नुभयो मम्मीले। अन्जुले अरू कोहीसँग भागेर विवाह गरेको पनि मलाई बताउनु भयो। उहाँ बोल्नै सक्नु भएन। त्यो पल म छाँगाबाट खसे जस्तो लाग्यो। कालो बादलले ढपक्क छायो मेरो वरिपरि। जताततै अँध्यारो भएको महसुस गरेँ मैले। म केही सोच्नै सकिनँ, केही सोच्न सक्ने अवस्थामा थिइनँ म। एकोहोरो रहिरहेँ। म भारतबाट हिँडेकै दिन तिमी उसँग विवाह गर्यौ, त्यो पनि बाबा आमालाई नसोधी। जब तिमीहरू विवाह गरेर बन्धनमा बाँधियौ, त्यो पल उसको श्रीमती जिन्दगीबाट हरेस खाएर तिमीलाई धिक्कार्दै थिए। बिचरा ऊ रोइरहे आफ्नो जिन्दगी देखेर आफैलाई धिक्कारे। यता उसका आँखाहरू साउने झरी जस्तै बगिरहेका थिए, उता तिमीहरू नयाँ जीवनको रङ्गीन संसारमा रमाइरहेका थियौ। तिम्रो श्रीमानले दुई दुई पटकसम्म बेहुलो बन्न पाउँदा आफूले आफैलाई गर्व गरेको थियो होला। साथमा तिमी जस्ती सुन्दर मान्छेलाई आफ्नो बनाउन पाउँदा मनमा नै संसारकै भाग्यमानी पुरुष ठानेको थियो होला। तिमीलाई पाएपछि ऊ सबै कुरा त्याग्ने निर्णयमा पनि पुगेको थियो, किनकि तिमीलाई उसको परिवारले स्वीकार गरेको थिएन। गरोस् पनि कसरी, घरमा श्रीमती हुँदाहुँदै पनि अर्को विवाह गरेपछि। आफ्नो खुसी मात्र खोज्छन् यो दुनियाँमा सबैले। पर्दाभित्र कोही बर्बाद भएको हुन्छ, पर्दा पछाडि कसैको जिन्दगी नराम्रोसँग भाँसिएको हुन्छ। मायाको नाटक गरेर फसाउनेहरूले छिनभरमा खुसी बोकेर आउँछन्, कति छिटो फेरि बिरानो भएर चोट दिएर जिन्दगीलाई घाइते बनाएर जान्छन्। जिन्दगीमा मायाको अभिनय गर्नेहरूले अनगिन्ती मायाका कोसेलीहरू बोकेर आउँछन्, निश्चल प्रेमका निशानाहरू देखाउँछन्, मुटुमा तीखो बाण हानेर जान्छन् माया गर्नेहरूले। किन सोच्दैनन् मान्छेहरू, सानो चोटले पनि मन दुख्छ भने मन दुखाउन किन खोज्छन् मायालु, थाहा छैन। अन्जु, तिमीले मलाई चोट दियौ, त्यसमा गुनासो छैन मलाई। सायद मेरै दोष थियो तिमीलाई माया गर्नु, मन पराउनु। यति मात्र गुनासो छ तिमीप्रति, किन उसको जिन्दगीमा काँडा बनेर बिझायो तिमी? बिचरा, उसलाई पनि रहर हुँदो हो आफ्नो श्रीमानको माया पाउने, आगोलाई साक्षी राखेर खाएको कसम पुरा गर्ने, आफ्नो खाली सिउँदो रङ्गिएपछि सारा जिन्दगीका पलहरू रङ्गीन बनाउने रहर उसलाई पनि थियो होला पक्कै। उसको चिम्टी सिन्दुरको नाताले आफ्नो सारा जिन्दगी सुम्पेकी थिए। जिन्दगीभर उसको साथ पाउँछु भनेर विश्वस्त थिए बिचरे। सपनाहरू सजाएकी थिए होली, जुन सपना तिमीले भताभुङ्ग पारिदियौ। सिन्दुरको नाता एउटा सम्बन्ध विच्छेदको कागजले अलग बनाउन कसरी सक्छ? तर पनि बाध्य भएकी थिए ऊ एउटा सेतो कागजमा सम्बन्ध विच्छेदको हस्ताक्षर गर्न। तिमी कतिसम्म गिर्न पुग्यौ अन्जु? चोखो मायालाई कुल्चेर अरू कसैको आँखाको कसिङ्गर बन्यौ, कसैको सपनालाई भताभुङ्ग पारिदियौ।
सँगै जिउने बाचा गरी, ओ सँगै जिउने बाचा गरी, सपना देखाइ नाना थरी, सँगै जिउने बाचा गरी, सपना देखाइ नाना थरी, मुटु सार्दै हिँड्ने तिमी, माया पनि किन्ने तिमी, अब माया लाउन पर्दैन, मेरो छेउमा आउन पर्दैन, ओ अब माया लाउन पर्दैन, मेरो छेउमा आउन पर्दैन। यस्तो लाग्थ्यो तिम्रो दिलमा मलाई मात्र बास दिन्छौ, मेरो हर सुख दुःख आधा आधा बाँडी लिन्छौ। ओ यस्तो लाग्थ्यो तिम्रो दिलमा मलाई मात्र बास दिन्छौ, मेरो हर सुख दुःख आधा आधा बाँडी लिन्छौ। चोखो माया गर्छु भने, ओ चोखो माया गर्छु भने, सँगै जिउँछु मर्छु भने, चोखो माया गर्छु भने, सँगै जिउँछु मर्छु भने, मुटु साट्दै हिँड्ने तिमी, माया पनि किन्ने तिमी, अब माया लाउन पर्दैन।
अन्जु, तिमीले अरू कसैको माया खोसेर, खुसी खोसेर आफू खुसी रहने प्रयास गर्यौ। त्यसमा तिमी कतिसम्म सफल भयौ या असफल, त्यो तिमीलाई नै थाहा हुनुपर्छ। सायद तिमीले मेरो मायालाई नकुल्चेको भए अदालतमा धाउनु पर्ने थिएन होला। कसैले तिमीलाई दुई चारजना मान्छेको सामु छास्ने थिएन होला अन्जु। दुई चारजना मान्छेको अगाडि आफ्नो शिर झुकाउनु पर्ने थिएन होला। उसले त आफ्नो अधिकारको लागि लडेकी थिए। जब आगोलाई साक्षी राखेर खाएको कसम अधुरो भएपछि जिन्दगीमा साथ दिन्छु भनेर भन्ने मान्छेले अलग बाटो रोजेपछि उसले एक्लै स्वतन्त्र रूपमा बाँच्नको लागि कानुनको ढोका ढकढक्याउन पुगेकी थिए अन्जु। सायद उसको ठाउँमा तिमी भइदिएको भए पनि त्यस्तै गर्थ्यौ होला। अन्जु, छोडिदेऊ यी कुराहरू। तिम्रो त्यो सुकिसकेको घाउलाई कोट्याएर ठुलो बनाउने प्रयास कदापि होइन। तिम्रो विगतलाई सम्झाएर तिम्रो मन दुख्याउन चाहेको पनि होइन। सायद तिमी आज खुसी छौ होला। विगतमा जे जस्तो भए पनि धेरै खुसी रहनु मेरो यही कामना छ अन्जु। खै आज धेरै पछि तिम्रो यादले सताएको छ, गुमिसकेको अतीतले झस्क्याएको छ।
आफैबाट छुटिएर कतै दूर बस्तीमा पुगेका मेरा अतीतहरूले कतै क्षितिज पारीबाट इसारा गरे जस्तो लागिरहेको छ। जिन्दगीबाट छुटिएर अलग भएका अधुरा सपनाहरू आज यी नयनहरूमा कताबाट झल्किरहेको छ। कतै तिमीलाई खोजिरहेका छन् यी नयनहरूले अन्जु। तिमीले कुनै दिन देखाएको अलिकति त्यही मायालाई आज फेरि सम्झन मन लागेको छ। किन किन तिम्रो अभाव खड्किएको छ। हुन त तिमी मबाट टाढा छौ, कसैको जिन्दगीको अर्धाङ्गिनी हौ तिमी, तर पनि तिमीलाई मेरो मनले भुल्न कहाँ मान्छ अन्जु। तिम्रो ठाउँमा अरू कसैलाई राख्न म असमर्थ छु। सायद दुनियाँले मलाई नामर्दाको संज्ञा दिएको छ, जब एउटा केटीको लागि सारा जिन्दगी बर्बाद गर्यो भनेर। तर अन्जु, दुनियाँले कहाँ बुझ्छ र माया के हो? जब तिमीले नै बुझिनौ भने, तिमीले नै मलाई घृणा गर्छौ भने दुनियाँले कसरी माया गर्छ? जब आफ्नो मान्छेले बिरानो सम्झेर जिन्दगीबाट छुटिएर जान्छ, तब जिन्दगीका सपनाहरू चकनाचुर हुँदो रहेछन् अन्जु। जिन्दगी उज्यालोबाट अँध्यारोतिर मोडिँदै जाँदो रहेछ। जिन्दगी जिउनुको अस्तित्व के नै रहन्छ र जब सहारा दिने मान्छेले पराईलाई अँगालेपछि जिन्दगीका सपनाका महलहरू सबै कहाँ पुरा हुन्छन्? यदि आफूले चाहेको कुरा पाउने भए किन दुखी हुने थियो यो दुनियाँ? कैयौँ पटक प्रयास गर्छु मन बुझाउने, तर मन त आखिर मनै न हो, कसरी मान्छ? अन्जु, तिमीसँग बिताएका ती पलहरू आज पनि आँखामा तगारो बनेर तेर्सिदिन्छन्। एक मनले भन्छ बिर्सिदेऊ ती गुमिसकेका अतीत, कतै टाढा भाग्न खोज्छु नमिठा अतीतहरूबाट, तर जति जति टाढा हुने कोसिस गर्छु उति उति पछ्याइरहन्छन्। किन अति विघ्न माया लाग्छ तिम्रो, अझै पनि थाहा छैन। तिमीले त मेरो नामसम्म पनि लिँदैनौ होला, तर अन्जु, तिमीलाई मेरो मुटुभरि सजाएर राखेको छु। कहिलेकाहीँ कल्पना गर्छु अन्जु मेरो साथमा भइदिएको भए कति सुन्दर हुने थियो होला मेरो जिन्दगी, कति रङ्गीन हुने थियो होला मेरो संसार। आज म अधुरो हुने थिएन होला अन्जुले मलाई साथ दिएको भए। यो दुनियाँमा कैयौँ प्रेमीहरू खुसी छन् आफ्नो माया पाएर। सायद हजारौँ प्रेमीहरू मध्ये म पनि एक हुने थिएँ। आफ्नो माया पाएर संसारकै भाग्यमानी पुरुष ठान्थे होला आफूलाई। अन्जु, तिमी मेरो आँखा अगाडि कसैको भइसकेकी छौ। न त तिमीलाई पाउन सके अन्जु, न त तिमीलाई बिर्सन सके अन्जु। बिना अर्थ तिमीलाई मनमा सजाउन पुगे।
नबिर्से तिमीलाई, नपाए तिमीलाई हो। नबिर्से तिमीलाई, नपाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
यात्रा सुनौलो, त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो अनि साथ तिम्रो, त्यो यात्रा सुनौलो अनि साथ तिम्रो, सम्झेर भेट्न बोलाए तिमीलाई, सम्झेर भेट्न बोलाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। आयो समीपै जब तिमी निदरीमा, आयो समीपै जब तिमी निदरीमा, आयो समीपै जब तिमी निदरीमा, यो हलचल यो धड्कन सुनाए तिमीलाई, यो हलचल यो धड्कन सुनाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
मायाको नाटक गरेर किन बर्बाद पारिदिन्छन् कसैको जिन्दगीलाई? एउटासँग कसम खाएर किन अर्को बाटो खोज्छन् मान्छेहरू? किन दुईवटा ढुङ्गामा टेकेर यात्रा गर्छन् मायालु मनहरू थाहा छैन। दुईवटा ढुङ्गामा टेकेर यात्रा गर्नेहरूलाई के थाहा माया के हो भने आँसुको मूल्य कति हुन्छ। किन मन दुखाएर क्षितिज पारी पुग्छन् मान्छेहरू थाहा छैन। फेरि मन दुखाएर क्षितिज पारीबाट किन सताउँछन् उसका यादहरूले? गुमिसकेको अतीत किन प्यारो लाग्छ? किन बिर्सन सकिँदैन दोबाटोमा अल्पत्र पारेर जानेहरूलाई थाहा छैन। अन्जु, तिमीले आफ्नो खुसी खोजेर गयौ। सायद तिमीले सोच्यौ होला कि उसले जति माया मैले गर्न सक्दिन। यदि तिम्रो सोचाइ त्यो नै थियो भने तिमी गलत छौ अन्जु। तिमीलाई मैले पनि उसले जति माया दिन्थे, संसारका सारा खुसी तिमीलाई दिने कोसिस गर्थे। तिम्रो नाम मेरो मुटुभरि कोरिएको छ। आज पनि तिम्रो ठाउँमा कसैलाई राख्न सकेको छैन। चोखो माया गर्थे तिमीलाई। चोखो माया गर्नेहरूले कसैसँग मन साटेपछि फेरि अरू कसैलाई माया गर्न असमर्थ हुँदा रहेछन् अन्जु। तिमीले मन साटेर किन फिर्ता गर्यौ? यदि फिर्ता गर्नु थियो भने किन साट्यौ मन? किन नाटक गर्यौ मायाको? नाटक गर्न यदि पोख्त थियो भने कुनै एउटा रङ्गमञ्चमा नाटक गरेको भए पनि हुने थियो। कमसेकम मेरो मन त दुख्ने थिएन होला अन्जु। अन्जु, तिम्रो नाममा यो सेतो कागजमा दुई चार शब्द कोर्ने कोसिस गरेको छु। यदि तिमीलाई मेरा शब्दहरूले कतै मन दुखाउन पुग्यो भने हृदय त माफी माग्छु। तिमीले अलग बाटो रोजे पनि म तिम्रै नाममा यो जिन्दगी यसरी नै बिताउन चाहन्छु अन्जु। तिमीले त खै कस्तो नजरबाट हेर्छौ, तर मैले तिमीलाई सधैँ आफ्नो मान्छे सम्झेर माया गरिरहनेछु। तिम्रो जीवन सधैँ खुसी अनि सुखी रहोस्। तिमी एउटी असल प्रेमिका त बन्न सकिनौ, तर असल श्रीमती बनेकी छौ अन्जु।
दाम्पत्य जीवनको शुभकामना दिन्छु तिमीलाई। खै कुन शब्दले तारिफ गरौँ तिम्रो, शब्दहरू नै पाउन सकेको छैन। सक्छौ भने एकपटक मलाई सम्झने कोसिस गर्नु। तिमीले छाडेर गएका ती यादहरू कतै पोखिन्छन् कि भनेर सम्हालेर बाँच्ने कोसिस गरिरहेको छु। तिम्रो नाममा यो सारा जिन्दगी यसरी नै बिताउने प्रण गर्दै मेरो चलिरहेको कलमको दौडानलाई यहीँनिर रोक्न चाहन्छु।
कति दिन बिते यही यादमा, कति दिन अरू छ बिताउनु। कति दिन बिते यही यादमा, कति दिन अरू छ बिताउनु। कि त आउनु तिमी नै स्वयं, कि त आउनु तिमी नै स्वयं, कि त याद यो नपठाउनु, कि त याद यो नपठाउनु। कति दिन बिते यही यादमा, कति दिन अरू छ बिताउनु। कहीँ तन दुखे, कहीँ मन दुखे, तिमी आँसु पुछेर हँसाउँथ्यौ। कहीँ तन दुखे, कहीँ मन दुखे, तिमी आँसु पुछेर हँसाउँथ्यौ। कहीँ तन दुखे, कहीँ मन दुखे, तिमी आँसु पुछेर हँसाउँथ्यौ। अब को छ र दुःख देखाउनु, कसलाई भनी मुस्काउनु। अब को छ र दुःख देखाउनु, कसलाई भनी मुस्काउनु। कि त आउनु तिमी नै स्वयं, कि त आउनु तिमी नै स्वयं, कि त याद यो नपठाउनु।
कथा उठान गर्दा गर्दै आजलाई भने छुट्याइएको निर्धारित समय सकिनै लागेको संकेत गर्दै हुनुहुन्छ प्राविधिक मित्र महेशले। अब भने तपाईबाट छुटिनु पर्ने हुन्छ। यतिन्जेलसम्म हामीलाई एफएम ब्यान्डको 91.2 मेगाहर्ज ट्युन अन गरेर सुनेर साथ दिनुभयो, त्यसको लागि तपाईलाई धन्यवाद। त्यस्तै विभिन्न वेबसाइटमा सुनेर साथ दिनुभयो, त्यसको लागि तपाईप्रति पनि आभारका शब्दहरू प्रकट गर्छु। मेरो आवाज तपाईको रेडियो सेटसम्म पुर्याउन प्रयासरत नेपथ्यका मित्र महेश बोहराप्रति विशेष विशेष आभारका शब्दहरू बोल्दै तपाईलाई आजको प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह तथा प्रतिक्रिया पठाउन नभुल्नुहोला। साथै तपाईले कथा, कविता, गजल र मुक्तकहरू पठाउन सक्नुहुनेछ। तपाईले प्रेमपत्र पनि हामीलाई पठाउन सक्नुहुनेछ। हामी हरेक महिनाको पहिलो सोमबार तपाईले पठाउनु भएको प्रेम कथा यहाँबाट वाचन गर्नेछौँ, जसको लागि ठेगाना कार्यक्रम कल्पनाभित्रको संसार, रेडियो गुल्मी 91.2 मेगाहर्ज, रेसुङ्गा नगरपालिका 10, उपल्लो तमघास, गुल्मी। साथै कार्यक्रमको अफिसियल फेसबुक पेज कल्पनाभित्रको संसार, त्यस्तै rjkusum01@gmail.com मा पनि तपाईले पठाउन सक्नुहुनेछ। प्रतिक्रियाको लागि 079520737 मा पनि फोन गर्न सक्नुहुनेछ भन्दै तपाईको मिठो निदरीको कामना गर्दै कतै ढोकाको चुक्कुल लगाउन बिर्सनु भयो कि छेउमा एक अम्खोरा पानी राख्न नबिर्सनुहोस्, राति प्यास लाग्न सक्छ। कतै औषधि खान पो छुटाउनु भयो कि घरको झ्याल ढोकाको चुकुल राम्रोसँग लगाउन नबिर्सनुहोस्।
तपाईको मिठो निदरीको कामना गर्दै अर्को कार्यक्रमसम्मको लागि प्रस्तोता कुसुम नेपाली पनि ओझेल पर्छु। नमस्ते, शुभरात्रि, शुभ सपनी, शुभ साता।